तामाङकै भाइ एउटा बित्नु भएको छ। हामी साह्रै हाम्रो समुदाय सबैको चित्त दुखेको छ। सबै समुदायले चित्त दुखाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको मान्यता पनि है। बुझेछ। बुझ्नु पर्यो, मन नबुझिकन त सुखै छैन त, मर्ने मरिहाल्यो, एक दिन त हामी सबै मरिहाल्छ। र कसरी मर्ने भने यो चाहिँ एउटा वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। यो अपराधमा मरे मान्छे मर्नु हुँदैन थियो। कमाउन गएको एउटा भनौँ न भर्खर 21 वर्षको केटो, कलिलो ठिटो, यसरी आफ्नो देशमा केही गरेर खान पाएको भए जाने पनि थिएन होला। अब बाध्यता छ, देशमा यसरी नै चलिरहेछ। यो कति दिनसम्म चल्ने हो? आफ्नो पैसाले आफै बेचेर गएर मृत्यु भएको छ। यो सबैभन्दा दुःखको थियो।
जस्तो यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ र हामीले इन्टरनेसनल एयरपोर्ट जो जहाँबाट चाहिँ विदेश जाने हुन्छ कि यहाँ मान्छेहरू झन् डे बाई डे बढिरहेको हामीले महसुस गरिरहेका छौँ र आज झन् लगभग हुनुहुन्छ होला 20-25 हजारै हुनुहुन्छ होला यतिखेरको अवस्थामा। के भन्नुहुन्छ, कतिपय व्यक्तिहरू जाँदै हुनुहुन्छ, जानको लागि होइन जाँदै हुनुहुन्छ भने उहाँको काम राम्रो होस्, सफल होस् भनेर केही भन्नुहुन्छ विदेश जाँदै हुनुहुन्छ भने?
होइन, यो विदेश जाने त यो यहाँहरूलाई सबैलाई शुभकामना दिने हो रेस्क्यु नेपालको तर्फबाट, व्यक्तिगत तर्फबाट। तर त्यहाँ पुगेर अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने हामीलाई सम्झाउनुहोस् भनेर दुई चारजनालाई मैले त्यहाँ भन्न खोज्दाखेरि अलिक टाढा टाढा होइदिने क्या जाने बेलामा। फेरि उहाँ गएर अल्पत्र अप्ठ्यारो पऱ्यो भने रेस्क्यु नेपाल कहाँ छ ल फोन गरौँ, त्यो अध्यक्ष चाहिँ इन्द्रलाल गोलेलाई भन्नु पऱ्यो, उसले मान्छे निकाल्छ भन्ने चाहिँ गर्नुहुन्छ। यहाँ चाहिँ अलि अटेर छ क्या, यो मानव सागर हेर्नुहोस् त, यसरी गरेपछि रितिँदैन देश, युवा को बस्छ यहाँ? मर्दा पर्दा पनि कोही पनि मान्छे हुनेवाला छैन। यो चाहिँ राज्यको उपज हो, राज्यले गरेको यो के भन्छ नागरिकलाई राज्यले अब यसलाई कुन शब्दले सम्बोधन गर्ने, बेचेको भन्ने हो कि पठाएको भन्ने हो? वैधानिक तरिकाले पठाए पनि एग्रिमेन्टको तलब भत्ता सुविधा नपाएर थुप्रै नेपालीहरू अप्ठ्यारोमा पर्ने, मर्न समेत पर्नुपर्ने, देख्नु भएन, मर्नु परेन। त्यस्तो शब्द दिनका दिन यहाँ आउँछ। यो त एउटा उदाहरण मात्रै हो, तपाईँ हामीले देख्नुभएको उदाहरण हो। तपाईँले पनि तपाईँहरू मिडियाबाट यस्तो कुराहरूलाई धेरै उजागर गर्नुभएको छ होइन। यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको निम्ति राज्यले नै कदम चाल्नुपर्छ। हामीले राज्यलाई, यो देशको श्रम मन्त्रीज्यूलाई पटक पटक सूचना दियो, झन्डै 7-8वटा श्रम मन्त्रीहरू फेरिसक्नु भएको छ, तर के नै सुनाइ नै हुँदैन। होइन, यो लिएर आउनुहोस् त, लिएर आउनुहोस्।
कहाँ 10 गतिभित्र आउनु त म त मैले पैसा है
मैले बाँध्नु नचल्ने गरी
जस्तो फटा।
खाता लगाएर पठाइदिनु पर्थ्यो।
खाता ल्याएन है।
खाता एउटा ऊ भएको जस्तो लाग्छ मेरो।
चो हाना दोल्छु जो चो हाना दोल्ला भोजपुर स्वयं आनी गाडी सिधै
भोजपुरी दिमरी सबमा आइमका गाडी सिधै, त्यो गाडी चाहिँ वैदेशिक रोजगार प्रबन्धन बोर्ड क्याम्प व्यवस्थापन व्यवस्था गरेर निःशुल्क व्यवस्था हो यो।
चु निस्कुले होइन।
यो भोजपुर जहाँसम्म गाडी पुग्छ त्यहाँसम्म चाहिँ पुर्याउने व्यवस्थापन चाहिँ वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट यो पठाउने चाहिँ हाम्रो अहिलेसम्मको यस्तो किसिमको छ।
फेरि लजी किन्ने होला फेरि।
बाजी
चु याङला जो क्यामेरा छालाउलाले वाले क्यामेरा मिलिस एउटा
चु चाहिँ हिँड्न चु आएको त्यति भन्ने चाहिँ मुलमा गाउँपालिकाको पनि त्यहाँ ऊ हुनसक्छ है तपाईँहरूलाई।
चु र्याउ या ओ वा क्यामेरा गाउला जो सुजा जा याङला वैदेशिक रोजगारले याम्नु चु निस्कुल लाबिन हिँड्न
पेपर चाहिँ राम्रोसँग हेर्नु होला नि।
त्यो वैदेशिक रोजगार उद्धार नेपाललाई पहली तब हो, त्यो पहली खबर हिँड्न चु लास हो त्यसपछि चु याङला
वाले दाबिन। हजुर। होइन आज तामाङ दिग्दा जिन याङला।
यो तामाङ भाषाबाट मैले भन्नुको अर्थ के पनि छ भने यो बागमती प्रदेशमा तामाङ र नेवार भाषाको भएको कारणले पनि यो तामाङै केटा भनौँ न दिलीप तामाङ भन्ने भाइ तामाङ समुदायको मृत्यु भएको हुनाले मैले यो आफ्नो भाषा मातृभाषा प्रयोग गरेको। म आफू तामाङ भएको हुनाले म वैदेशिक रोजगार उद्धार नेपालको साझा मान्छे भए पनि म एउटा तामाङ जाति र वर्गभित्रमा परेको हुनाले यो स्वतन्त्रता र प्राप्त भएको दिन धेरै छैन। यसलाई मैले प्रयोग गरेको, कानुनलाई प्रयोग गरेको हो। यसलाई अन्यथा नसोधिदिनु होला यहाँहरूले। र एउटा बडो बडो दुःखको दिन आजको दिन, एउटा छोरोलाई, एउटा हाम्रो दाजुभाइ नेपाली दाजुभाइलाई गुमाउनु परेको दिन हो। यो असाध्यै नै नराम्रो दिन, यो कालो दिन हो हाम्रो लागि। त्यस कारणले हामी दुःखी छौँ। यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध पनि हो। उहाँ चाहिँ एकदमै काम गर्ने सिलसिलामा 8 महिना पछाडि माथि एकदम अग्लो घरबाट ठाउँबाट चाहिँ उहाँको झरेर मृत्यु भएको छ। यदि सेफ्टी भएको भए, यदि सेफ्टी दिएको अन्तर्राष्ट्रिय मजदुर कानुन अनुसार गरिदिएको भए उहाँको यस्तो हुने थिएन, मृत्यु हुने पनि थिएन होला। तर
उहाँको परिवारजन चाहिँ कोही पनि देखेनौँ नि हामी।
परिवार भाइ छ हुनुहुन्छ यहाँ, के अरे भाइ उहाँ हुनुहुन्छ, यता आउनुहोस् न, तपाईँ यता आउनुहोस् न, उहाँ भाइ हुनुहुन्छ।
यता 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 म जिम्मेवार के ठिक तपाईँ यथार्थ पाउँछु यो जानकारी।
भाइलाई पनि केही कुरा सोध्न सक्नुहुन्छ।
जस्तो हजुर चाहिँ को पर्नु भएको छ उहाँको?
दाजु
दाजु पर्नुभयो। कति भयो थाहा पाउनु भएको यो केस?
यो लगभग भयो होला 20 जति भयो होला, 20-21 दिन।
20-21 दिनभित्रमा, 20-21 दिनभित्रमा आज ल्याउन सफल भएको छ ल सबलाई।
20-21। उहाँको परिवारमा को को हुनुहुन्छ आफन्तजन चाहिँ? श्रीमान मतलब उहाँ दाईको चाहिँ श्रीमती कोही हुनुहुन्छ, परिवारहरू, बच्चा, अनम्यारिड?
अनम्यारिड उहाँको बाबा पनि हुनुहुन्न, फेरि आमा मात्रै हुनुहुन्छ। बाबाको डेथ भएको पहिले नै बडो दुःखी छ। एउटा छोरोले केही गरौँ, बाबा बितिसक्यो पास्टर, आमालाई सुख दिन्छु र दाजुभाइलाई सुख दिन्छु भनेर एउटा सपना बोकेर गएको हुन्छ। यो वैदेशिक रोजगारको क्रममा उहाँको मृत्यु भएको छ। असाध्य असाध्य दुःख, यो जति दुःखको दिन कुनै पनि दिन हुँदैन, यो जस्तो कालो दिन कुनै दिन पनि हुँदैन जस्तो मलाई लाग्छ। र एउटा तामाङ समुदायभित्रको धेरैजसो अहिलेसम्मको हामीले 16 वर्षको दौडानभित्रमा बढी मात्रामा मृत्यु भएका 90% जाति चाहिँ तामाङ जातिहरूको बढी वैदेशिकमा मृत्यु भएको देखिन्छ। यो बडो गम्भीर छ। यो नेपाल सरकारको सम्बन्धित निकाय मन्त्रालयले चाहिँ ध्यान आकर्षण होस् भन्न पनि यहाँहरूको मिडियाबाट म चाहिँ यो भन्न चाहन्छु। त्यसकारणले यो असाध्यै नै दुःखको दिनलाई मैले अघि पनि भनिसकेँ, हामी सबै नेपाली एउटै नै हो। तर अहिले मैले समग्रमा भन्दा यसलाई अन्यथा नसोचिदिनु होला। तामाङ जाति र आदिवासी जनजाति र दलितहरूको बढी मृत्यु भएको छ भने यो देशमा एउटा दोस्रो दर्जाको नागरिक भएको अवस्था देखिन्छ। हिजोको इतिहास हेर्दाखेरि हामी पछि परेको होइन, हामीलाई पछि पारेको भन्ने कुरा यो आदिवासी जनजातिले आइएलओले व्यवस्था गरेको। अहिले 59 जाति थियो, अहिले एउटा जाति थपेर 60 जाति चाहिँ आदिवासी जनजातिमा सूचीकृत गरेको भन्ने सुनिन आएको छ। जनजाति महासङ्घबाट चाहिँ मैले यो प्राप्त भएको नेपाल सरकारको तर्फबाट यो असाध्यै नै यो अलिकति पक्षपाती पूर्वक भएको जस्तो लाग्छ। सबैजनालाई यो देशमा केही सिप र कला अनुसारको काम दिएर
फोन हजुरको अफ गरिदिनु। अब जस्तो उहाँहरूले कहिले चाहिँ निवेदन दिनुभएको थियो तपाईँहरूलाई?
हजुर
आज निवेदन परेको कति दिनपछि शव ल्याउन सफल हुनुभएको छ?
निवेदन दिएको कति दिन भयो भाइ थाहा छ? हाम्रो अफिसमा आउनुभएको मैले
तपाईँ आएको कति 4 दिन।
5-6 दिन भयो, 4 दिन जति समथिङ, 4 दिनभित्र भयो। यसरी अब धेरै ठाउँमा घुम्यौँ, धेरै ठाउँमा गयौँ, हाम्रो भाइको शव प्राप्त भएन भनेर उहाँ आफै आउनु भएर तपाईँ वैदेशिक रोजगार उद्धार नेपालले सहयोग गरिदिनु पर्यो भने पश्चात हाम्रो ध्यान आकर्षण भयो र उहाँले निवेदन दिने बित्तिकै 10 मिनटभित्रमा हामीले नेपाली राजदूतावासलाई र हाम्रो वैदेशिक रोजगारको टिमलाई, युएईको टिमलाई, असाध्य गुरुङ टिम पनि भन्छ त्यहाँ होइन, युएईमा गुरुङ के भनेको छ हामीले, mister Gurung team, yes mister Gurung team भन्ने एउटा टिम हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको प्रतिनिधि हो, एउटा टिम हो। दुबईमा भएका यस्तो अप्ठ्यारो सप्ठ्यारो परेका, अल्पत्र परेका यस्तालाई हामीले उद्धार गर्छौँ, सहयोग गर्छौँ। त्यसै सन्दर्भमा मैले 10 मिनटमा त्यहाँ पुगेपछि झन्डै झन्डै आधा घन्टा उहाँले चाहिँ एम्बेसीमा पुगेर हरेक मान्छेलाई सामाजिक सञ्जालमा चाहिँ उहाँले चाहिँ यसरी चाहिँ किन रोक्यो, के भयो भनेर एम्बेसीमा गइसकेपछि आज 4 दिन 5 दिनमा नै नेपालमा हाम्रो पहलमा वैदेशिक रोजगार उद्धार नेपालको पहलमा अथवा रेस्क्यु नेपालको पहलमा आज सब ल्याउन सफल हुनुभएको छ। सबैलाई हामी उहाँलाई हाम्रो मिस्टर गुरुङ ग्रुप र वैदेशिक रोजगारको प्रतिनिधिज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिडियाबाट उहाँहरूले असाध्यै नै हाम्रो निर्देशनमा वैदेशिक रोजगार उद्धार नेपालको केन्द्रीय कार्यालय स्वयम्भूबाट निर्देशन भइसकेपछि उहाँहरूले अहोरात खटेर आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्न चाहिँ अहिलेको जस्तै मलेसियामा भयो, इराकमा भयो, दुबईमा भयो, अब विभिन्न 32वटा देशमा चाहिँ हाम्रा प्रतिनिधिहरू सक्रिय छ। नेपाल सरकारसँग समन्वयन गरेर त्यहाँका सम्बन्धित देशका एम्बेसीहरूसँग समन्वयन गरेर हामीले सब ल्याउने देखि लिएर अल्पत्र अप्ठ्यारो परेको अङ्गभङ्ग भएका बिरामीहरू ल्याउनलाई अहिले एकदम तीव्र गति द्रुत गतिमा सक्ने हामीले गर्नै नसक्ने अवस्थामा अहिले लाइन लागेको छ। नेपाल सरकारलाई कसैले पनि खोइ किन हो विश्वास गर्दैन, खालि हामी कहाँमा मात्रै आउँछौँ। हामीले चाहिँ नेपाल सरकारको सम्बन्धित निकायमा छ, वैदेशिक रोजगार विभाग छ, अब श्रम मन्त्रालय छ, अनि हरेक अरू पनि छन् भन्दाखेरि सबैजनाले हामीले काम गरेको देखेर विश्व बजारबाट चाहिँ अहिले धेरै धेरै पहिलेको भन्दा 50 गुणा बढी हामीलाई जोडेको छ। यसमा हुनसक्छ योभन्दा अगाडि हाम्रो मिडिया के अरे सुरोज भाइको कारणले पनि हुनसक्छ, अन्य मिडिया साथी सबैको साथ सहयोगले पनि हुनसक्छ। धेरैजसो तपाईँले चाहिँ मेरो नम्बर दिनुभएको कारणले गर्दा अहिले राति पनि सुत्न दिँदैन त्यति विधि है।
ल ठिक छ, त्यो अलग पाटो भयो।
हजुर,
हजुरको दाइ कि भाइ पो भन्नुभएको थियो अघि?
भाइ।
भाइ हुनुहुन्छ। कति वर्षको हुनुहुन्थ्यो उहाँ? 21 वर्षको हुनुहुन्थ्यो। कति वर्षको हुनुहुन्थ्यो?
21 वर्ष।
कहिले जानुभएको थियो उहाँ?
लगभग यो भदौ अन्तिममा गएको, अन्तिम पहिलो हप्तातिर। लगभग अहिले भनेको ऊ डेट भएको चाहिँ 9 महिना लगभग डेट
9 महिना भइसक्यो डेट भएको?
भएको छैन। डेट भएको
के भन्नु? ए गएको चाहिँ 9 महिना हुनुभयो।
8-9 महिना भयो।
गएको चाहिँ 8-9 महिना छैन, पहिलोचोटि हो।
पहिला कुनै अरू देश पनि जानुभएको थियो उहाँ? पहिलोचोटि जानुभयो। यतिखेर भाइ बित्नु भएको रहेछ। यतिखेर जतिजनाले तपाईँको भाइको शव ल्याउनलाई सहयोग गरिदिनु भएको छ, के भन्नुहुन्छ यतिखेर?
उहाँहरूलाई मुजी मुजी धन्यवाद भन्न चाहन्छु।
घरको अवस्था के छ यतिखेर?
घरको अवस्था त अब के भन्नु, नाजुकै उस्तै हो, गाह्रो गाह्रै छ।
ठिक छ, यस्तो छ, उहाँको घरको अवस्था एकदम नाजुक नै देख्छ। नाजुक भएर नै वैदेशिक रोजगारमा मान्छे व्यक्ति जाने हो र उहाँलाई जो उहाँले संशोधित गरेर जानुभएको छ उहाँलाई क्षतिपूर्ति चाहिँ पाइन्छ र उहाँ पनि काम गर्ने सिलसिलामा मृत्यु भएको हुनाले हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट एमएसी मार्फत समन्वयन गर्दै त्यो कम्पनीलाई हामीले चाहिँ केही रिक्वेस्ट गर्छौँ।
अलिकति यता फर्किदिनु न ल।
रिक्वेस्ट गरेर उहाँलाई त्यहाँबाट पनि क्षतिपूर्ति माग गर्नुपर्छ भन्ने कुरा जिम्मेवारी चाहिँ उहाँले हामीलाई दिनुभएको छ, हामी गर्छौँ पनि। त्यहाँबाट उहाँलाई जीवन बिमा गर्ने र क्षतिपूर्ति दिने कुरामा चाहिँ अलिकति समय लाग्छ, किनभने त्यहाँ मुद्दा मामला गर्नुपर्ने हो, लेबर कोर्टमा जानुपर्ने हुन्छ, कोर्टमा जानुपर्ने हुन्छ, विभिन्न एउटा झमेला त एउटा कानुनी झमेला भइहाल्छ। यहाँबाट बनाउनु पर्ने डकुमेन्टहरू यो यो चाहिन्छ भन्ने कुरो हो। नेपालबाट चाहिँ पाउने कुरा त त्यसै छँदैछ।
जस्तो भाइ बित्नु भएको छ होइन, यतिखेर भाइको शव पनि आइसकेको छ, एयरपोर्टमा छौँ हामी। भाइलाई सम्झिँदै गर्दा के चाहिँ याद आउँछ यतिखेर भाइको बारेमा?
भाइको बारेमा अब के हो, कस्तो याद आउँछ, सबुसँग खेलेको, बोकेर हिँडेको होइन, अब त्यही अब भएको हिँडेको त्यस्तै त हो याद आउँछ।
कति वर्षको फरक हुनुहुन्छ भाइ र तपाईँ?
म लगभग म 30 लागेँ, भाइ चाहिँ कति 10 वर्ष त्यस्तै, 10-11 वर्ष,
9-10 वर्ष।
9-10 वर्ष फरक हुन्छ।
9-10 वर्ष फरक
दर्शकबिन, यतिखेर हामी यो भिडियो बनाएर यो अवस्थामा जुन दुःखको घडीमा जो यतिखेर दाई हुनुहुन्छ बिचरा, उहाँको भाइको निधन भइसकेको छ र एयरपोर्टमा शव ल्याउन सफल हुनुभएकोमा हाम्रो अध्यक्षज्यू लगायत रेस्क्यु नेपालको टिम, सम्पूर्ण टिमलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। र अब यो शव अब गाउँ लानुहुन्छ कि के गर्नुहुन्छ?
गाउँमै।
गाउँमा लानुहुन्छ?
हजुर, गाउँमै।
हुन्छ, हामी भिडियो बनाएर उहाँलाई प्रश्नमाथि प्रश्न सोधेर धेरै उ गर्न चाहँदैनौँ यतिखेर होइन।
उहाँलाई धेरै उ नगरौँ होला उहाँलाई चाहिँ, बरु हामी यो विषयमा चाहिँ।